जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम वरदानमा। आदरणीय श्रोता, कार्यक्रम वरदान लिएर प्राविधिक मित्र सन्ध्या र क्यामेराम्यान सुजन हामी उपस्थित भइसकेका छौँ र अब भने एक घन्टाभरि हामी तपाईँलाई कार्यक्रममा साथ दिनेछौँ र कार्यक्रममा विशेष गरिकन हामी कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूको सेवकाईका तिता मिठा अनुभवहरू नै तपाईँको निम्ति हामी बाँड्ने गर्छौँ। र मलाई लाग्छ आज एकदमै आजको यो एक घन्टाको बसाइ एकदमै अर्थपूर्ण रहनेछ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ फिल्म निर्देशक, निर्माता, सङ्गीतकार प्रकाश छेत्रीजी हुनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दा लामो समयदेखि साङ्गीतिक क्षेत्रमा, फिल्म क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ र उहाँले भर्खरै तत्कालै अहिले स्वर्ग यात्रा नामक फिल्म ल्याउनु भएको छ। अहिले विभिन्न मण्डलीहरूमा उहाँले देखाइराख्नु पनि भएको छ र उहाँ वर्सिप लिडर पनि हुनुहुन्छ, हिमालयन फ्री चर्च दार्जिलिङबाट हुनुहुन्छ उहाँ। र ढिला नगरिकन यतिखेर उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाशजी हजुरलाई कार्यक्रममा।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि स्वागत छ अनि तपाईँहरूलाई धन्यवाद गुड न्युज एफएम हेरिरहनु सुनिरहनु भएको श्रोताहरूलाई अनि हजुरलाई पनि यहाँ मलाई म जस्तो तुच्छलाई पनि हजुरले सम्झेर यस कार्यक्रममा स्थान दिनुभयो, त्यसको लागि प्रभुलाई धन्यवाद दिन्छु अनि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु।
प्रकाशजी हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
हाल चाहिँ मेरो यो स्वर्गीय यात्रा ऱ्याप्चर मुभी डिसेम्बर 26 तारिकको दिन रिलिज भयो खरसाङमै।
हजुर,
त्यसको बादमा हामीले दार्जिलिङमा पनि देखायौँ अनि खरसाङमा पनि अनि तिनधारेमा त्यहाँ सो भइसकेर चाहिँ अनि अहिले सो देखाउनुमै अहिले व्यस्त छु, हजुर व्यस्त छु भनौँ न।
व्यस्त हुनुहुन्छ। कुराकानी अगाडि बढाउनुभन्दा हजुरको अलिकति जीवन गवाई मलाई सुन्न मन लाग्यो, अलिकति छोटो जीवन गवाई बताइदिनुहोस् न हजुरले।
हजुर जीवन गवाई भन्दा पनि म क्रिस्चियन परिवारमै बाई बर्थ क्रिस्चियन हो है।
हजुर
मेरो पापा चाहिँ पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ फाउन्डर पास्टर यो हिमालयन फ्री चर्चको, जो हिमालयन फ्री चर्च चाहिँ अहिले ठुलो संस्था भएको छ अनि ब्रान्चेसहरू यसको चारैतिर यो सिक्किममा अनि दार्जिलिङ र डुवर्समा गरेर चाहिँ 120वटा ब्रान्चेसहरू नै अहिले छ।
हजुर, अहिले
अनि हजुर अनि 100 वर्ष जस्तो भयो यो हिमालयन फ्री चर्च चाहिँ। अनि पहिला चाहिँ मिसन अफ फिनल्यान्डले नै उहाँ इस्टाब्लिस गर्नुभएको, त्यसको बादमा चाहिँ उहाँहरू जानुभयो अनि यहाँकै मानिसहरूलाई उहाँले जिम्मा दिएर जानुभयो। अनि त्यसमा फाउन्डरमा चाहिँ यता हाम्रो मेरो पापा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो अनि तर प्रभुले उहाँलाई उठाएर लानुभयो।
हजुर
अहिले मेरो आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
हजुर। जे होस्, जस्तो यो अहिले स्वर्गीय यात्रा नामक फिल्म तपाईँले बनाउनु भएको छ, अनि यो फिल्म क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
हजुर फिल्म क्षेत्रमा प्रवेश भन्दा पनि म पहिला नाटकहरूतिर, नाटकहरू मतलब खेल्नु, नाटकहरू सिकाउनु, हजुर लेख्नुमा चाहिँ अलिकति मेरो इन्ट्रेस्ट जागेको थियो।
सिकाउनु, लेख्नु होला। हजुर हजुर
अनि त्यसो हुँदाहुँदै सानो सर्ट फिल्महरू त मैले बनाएको थिएँ। अनि मैले सोचेँ यो मेरो एउटा सेवाकाई जस्तो नै हो, किनभने विभिन्न क्षेत्रबाट परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ होइन।
हजुर हजुर
अनि मेरो यो क्षेत्र नै सायद यो फिल्म क्षेत्र, यो एउटा भिजुअल अनि यो सङ्गीत क्षेत्र नै हो भनेर म पास्टरीय कामपट्टि चाहिँ त्यति मलाई अगुवाई भएन, किनभने अब पास्टरको छोरा पास्टर हुनुपर्छ भन्ने धेरैको भनाइ थियो होइन।
भनाइ।
हजुर मेरो पापाको साथीहरू उहाँहरू अङ्कलहरूले पनि भन्नुहुन्थ्यो बाघको छोरा बाघै हुन्छ भन्ने, तर हजुर म त्योपट्टि लागिनँ किनभने पास्टरीय सेवाकाईमा त्यति अगुवाई भएन।
हजुर
अनि मैले अहिले तपाईँको 100% नै मैले चर्चलाई मतलब सघाइरहेको छु, पास्टर अर्कै हुनुहुन्छ है।
हजुर हजुर हजुर
अनि त्यसमा यता यहाँ बाल सङ्गति भन्छ है, उहाँ हाम्रो चिल्ड्रेन फेलोसिप भन्छ, त्यसमा पनि म नानीहरूको सेवाकाईमा पनि म एकदम आबद्ध भएर गरिरहेको छु।
हजुर। जस्तो प्रकाश, यो फिल्म बनाउनु तपाईँको रहर हो कि दर्शन हो?
यो मेरो रहर होइन, यो दर्शनै हजुर भन्नु पऱ्यो है। किनभने तपाईँको जुन कुरोहरू हामीले अब ऱ्याप्चरको विषयमा पनि हाम्रो गुरुजनहरूले, पास्टरहरूले धेरै प्रचार गरिरहनु भएको छ, त्यसलाई एउटा भिजुअलमा ल्याउँदाखेरि चाहिँ अर्कै मतलब एफेक्ट पर्छ भन्ने जस्तो मलाई लाग्यो।
हजुर
किनभने भिजुअल जस्तो हेरिन्छ त्यसलाई चाहिँ एउटा दिमागबाट निकाल्नु अलिकति साह्रै पर्छ, किन एकपल्ट त्यो भिजुअल हेरेपछि चाहिँ मानिसले त्यसलाई अब दिमागमा राख्छ भन्ने हजुर मेरो हजुर हजुर सजिलै बुझ्न सक्छ।
हजुर हजुर, सजिलै बुझ्न पनि सक्छ।
हजुर
ओके, आदरणीय श्रोता, कार्यक्रम वरदानमा हुनुहुन्छ र आज वरदानमा निर्देशक, निर्माता र सङ्गीतकार प्रकाश छेत्री स्टुडियोमा हुनुहुन्छ र उहाँले अहिले भर्खरै निकै नै राम्रो अर्थपूर्ण एउटा स्वर्गीय यात्रा नामक फिल्म पनि अहिले विभिन्न ठाउँमा देखाइराख्नु भएको छ, एउटा सेवकाईको रूपमा यसलाई अँगालेर हिँडिराख्नु भएको छ र निकै नै चर्चा परिचर्चा पनि अहिले छ चलचित्र स्वर्गीय यात्राको। जस्तो स्वर्गीय यात्रा कस्तो फिल्म हो?
यो स्वर्गीय यात्रा ऱ्याप्चर भन्ने चाहिँ त्यो बाइबलमा आउनेवाला यो एउटा कथित मतलब यो मुभी होइन, चलचित्र होइन, तर जुन आउनेवाला घटनाहरू जो बाइबलमा लेखिएको छ, अब प्रभु चाँडै नै आउनु हुँदैछ है, त्यही हजुर अन्त्यको दिनको चिन्हहरू, हजुर हजुर अन्त्यको दिनको चिन्हहरू जो मत्ती 24 अध्यायमा छ है, त्यो त पुरा हुँदैछ नि त अहिले होइन।
हजुर, अन्त्यको दिनको चिन्ह। हजुर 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 हजुर
अन्त राष्ट्र राष्ट्रको बिचमा लडाइँहरू हुँदैछ, भूकम्पहरू जाँदैछ, अनि मानिसहरू स्वार्थी अहङ्कारीहरू, त्यो जुन मत्ती 24 अध्यायमा जुन उल्लेख गरिएको छ त्यो त पुरा हुँदै जाँदैछ। अनि त्यसको बादमा चाहिँ महासङ्कटकाल आउँछ है, सबैलाई थाहै छ है, मैले भनिरहनु पर्दैन र पनि मैले यो भन्दैछु। अनि महासङ्कटकालमा चाहिँ यति मतलब डरलाग्दो महासङ्कटकाल हुन्छ भनेको छ। अनि त्यो चाहिँ पहिले पनि हुँदैन, अन्त अब फेरि पछि पनि त्यो हुने छैन भनेको छ। अनि त्यस्तो महासङ्कटकालको समयमा चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यसै छोड्नुहुन्न, उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ उठाएर लानुहुन्छ, एक ठाउँदेखि अर्को ठाउँमा उहाँले सार्नुहुन्छ।
हजुर
यसलाई नै ऱ्याप्चर भनिन्छ। अनि यो ऱ्याप्चरको घटना बोकेको यो 2 घन्टा 26 मिनटको चलचित्र छ है। अब यसमा हामीले गीत पनि हालेको छौँ अनि एउटा डान्स पनि छ। अनि किनभने यो मुभीलाई यो ऱ्याप्चरको विषयमा हामीले जो बताउँदैछौँ त्यसलाई त ऱ्याप्चरको विषयमा बताएर मात्रै यो त एउटा मुभी जस्तो चलचित्र हो, यसमा अलिकति इन्टरटेनमेन्टहरू पनि समावेश गर्नुपर्छ, यसमा कमेडीहरू अलिअलि छ है। तर मेन उद्देश्य चाहिँ ऱ्याप्चरको विषयमा मानिसहरूलाई बताउनु, कसरी तयार रहनु होइन।
हजुर बचाउनु
अनि मानिसहरू ऱ्याप्चर भन्छ, ऱ्याप्चर कहिले हुन्छ एउटा क्लियर हामीले दिन खोजेको छौँ यसमा सन्देश, जुन सन्देश ऱ्याप्चरको सन्देश बोकेकै चलचित्र भन्दा पनि हुन्छ यसलाई।
सन्देश। यो फिल्म किन हेर्नुपर्छ हामीले?
हजुर, हामीले अब यो फिल्म किन हेर्नुपर्छ भन्नुभयो भने चाहिँ यो फिल्मको लागि चाहिँ हामीले एउटा आफैलाई हामीले तयार गर्न सक्छौँ। अब हाम्रो जीवनमा है मतलब धेरै काम कुरोहरू छ, हामी व्यस्त छौँ। अब कतिपल्ट हामीले भुलिपठाउँछ कि प्रभु आउनु हुँदैछ होइन, हामी तयारी रहनुपर्छ, आफै बाँचेर बचाएर तयारी रहनुपर्छ नि त हामीले होइन, अरूलाई बचाएर अनि आफै बाँच्नु पऱ्यो अनि अरूलाई बचाएर तयारी रहनु पऱ्यो।
हजुर हजुर
अनि कतिपल्ट चाहिँ हामी मतलब भुल्छौँ कि प्रभु आउनु हुँदैछ है, हाम्रो कामहरू व्यस्त छ, हाम्रो सेवाकाईहरू हुन्छ। त्यसमा चाहिँ एउटा यो झकझकाउने सन्देश यसले चाहिँ दिन खोजेको छ।
हजुर।
अन्त ऱ्याप्चरको फिल्म चाहिँ मतलब हेर्न चाहिँ एउटा मतलब यो झकझकाउने भनौँ न, एउटा हृदयलाई झकझकाउने, जीवनलाई अलिक सुधार्ने किसिमको यो चलचित्र भएको कारणले यसलाई चाहिँ हरेक विश्वासीले हेर्नैपर्छ भन्ने हजुर म आग्रह गर्दछु।
जस्तो तपाईँ लामो समयदेखि होइन, एउटा सानो हुँदाखेरिदेखि नै नाटक कलाकारितामा हुर्किँदै आउनुभयो होइन, हामीले यो फिल्महरूबाट चाहिँ कसरी प्रभुको काम गर्न सक्छौँ होला?
यो हजुर सङ्गीत र फिल्मबाट अब प्रभुको काम गर्न त अब धेरै योजनाहरू बनाएर अनि धेरै किसिमको वेहरू बाटोहरू छ, अनि धेरै किसिमको बाटोहरूबाट चाहिँ प्रभुको कामहरू हामीले गर्नुपर्छ। अनि जस्तै यो अब मैले भनिहालेँ अघि, एउटा मतलब हामीले कुनै कुरो भिजुअल हेर्दाखेरि चाहिँ हाम्रो दिमागमा सजिलै त्यो मतलब अटाउन सक्छ, हट्न सक्दैन दिमागबाट।
हजुर
अनि यो कुरो चाहिँ हाम्रो जस्तै अब जेनजी पुस्ता भयो होइन, अब सानो नानीहरू भयो, अब उनीहरूलाई मतलब वचनभन्दा पनि एउटा भिडियोहरू मनपर्छ, किन अहिले सबैको हात हातमा मोबाइल छ, सबैले भिडियो हेर्न नै रुचाउँछ नि त होइन।
हजुर रुचाउँछन्। हजुर।
त्यही कारणले गर्दा चाहिँ यो मतलब भिजुअल एउटा भिडियो बनाएर हामीले कुनै पनि सन्देशहरू चाहिँ हामीले दर्शक माझमा राख्छौँ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि जस्तो यो चलचित्रमा तपाईँले चारवटा गीत पनि छ भन्दै हुनुहुन्थ्यो होइन, अब अहिले हाम्रो हजारौँ दर्शक श्रोताहरूले तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यो चारवटा गीतमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने गीत?
हजुर हजुर, चारवटा गीतमा चाहिँ एउटा गीत छ, खोला नाला भन्ने गीत छ। अनि यो चाहिँ मैले नै शब्द र सङ्गीत दिएको हो। अनि यसलाई चाहिँ स्वर दिनुभएको छ हाम्रो डोर्सको पास्टर शरद गजाज, उहाँ पास्टर बाउले।
हजुर।
हजुर, अनि होला।
आदरणीय श्रोता, यतिखेर कार्यक्रम वरदानमा हुनुहुन्छ र कार्यक्रम वरदानमा हामी फिल्म निर्देशक, निर्माता, सङ्गीतकार, लेखक प्रकाश छेत्रीजीसँग कुराकानी गरिरहेका छौँ। यो फिल्ममा समेटिएको गीत, यो गीतमा पनि उहाँकै शब्द र सङ्गीत रहेको छ। र कार्यक्रम वरदानमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निर्देशक, निर्माता, सङ्गीतकार, शब्दकार प्रकाश छेत्रीजी आज स्टुडियोमा हुनुहुन्छ र उहाँले हालचालै निकै नै राम्रो अर्थपूर्ण विषयमा स्वर्गीय यात्रा नामक चलचित्र लिएर आउनुभएको छ। त्यही चलचित्रको बारेमा नै हामी कुराकानी गरिरहेका छौँ प्रकाश छेत्रीजीसँग। र फेरि पनि म जोडिन चाहन्छु प्रकाशजी, हजुर यो कलाकारितामा हुनुहुन्छ लामो समयदेखि होइन, मैले कलाकारिता गर्नुपर्छ भन्ने बोलावट चाहिँ तपाईँले कसरी थाहा गर्नुभयो?
हजुर, बोलावट भन्दा पनि अब हामीले जुन काम गर्छौँ सबै त परमेश्वरको महिमाको लागि नै गर्छौँ होइन।
हजुर।
अनि यो पिक्चर जो हामीले बनाएको छौँ, मैले बनाएको छु, अब त्यसको वृत्तान्त लेख्यो भने चाहिँ एउटा किताबै हुन्छ जस्तो लाग्छ। किनभने यो पिक्चर तपाईँको लामो समयदेखि नै हामीले सुरु गरेको थियौँ। यो कोरोनाको अगाडि यसको 60% सुटिङ चाहिँ भइसकेको थियो। अनि त्यसको बादमा अब कोरोना आयो है। अनि कोरोनाको बादमा चाहिँ फेरि म अलिकति बिरामी भएँ। बिरामी भन्दा पनि झन्डै 1.5 वर्ष जस्तो बिरामी भएँ म।
हजुर।
अनि 40% सुटिङ रहेको थियो अनि 60% राम्रो भएको थियो।
हजुर।
अनि त्यसको बादमा 1.5 वर्ष जस्तो मेरो अब खुट्टै अलिकति नउठाउनु हुने एउटा भिटामिन, प्रोटिन, यो क्याल्सियमको कमीले गर्दा रहेछ, पछि मैले थाहा पाएँ।
हजुर।
अनि त्यसको पछि चाहिँ मैले धेरै प्रार्थना गरेँ है।
हजुर।
मेरो आमा पनि प्रार्थनाको योद्धा हुनुहुन्छ।
हजुर।
अनि धेरै हाम्रो मण्डलीको आमाहरूले, बाउहरूले सबैले नै प्रार्थना गरिदिनु भयो, परमेश्वरको दासहरूले। अनि मैले इमेलद्वारा पनि धेरै प्रेयर टावरहरूमा प्रेयर रिक्वेस्टहरू मैले पठाएँ है।
हजुर।
अनि 1.5 वर्षसम्ममा बिमार हुँदाखेरि चाहिँ म बस्दाखेरि मलाई केही असुविधा थिएन, तर हिँड्नु चाहिँ अलिकति अप्ठ्यारो पर्थ्यो।
हजुर।
अनि मैले तपाईँलाई अगाडि नै जानकारी दिइहालेँ, म चर्चमा किबोर्ड बजाउँछु है। अनि त्यति बेला 1.5 वर्ष जस्तो चाहिँ मैले वर्सिप पनि गर्न सकिनँ, रोकियो है, किनभने वर्सिप उभिएर गर्नुपर्ने थियो।
हजुर।
बसेर चाहिँ पियानो म बजाउन सक्थ्यो।
हजुर।
अनि मेरो घरदेखि चाहिँ चर्च 5 मिनट्सको दूरी हो। अनि त्यसमा चाहिँ दुईजनाले मलाई छेउछेउमा समातेर लानु पर्थ्यो। अनि हजुर त्यति बेला अनि मैले सोचेँ पनि, प्रार्थना पनि गरेँ, अब यो फिल्म सायद यो जुन स्वर्गीय ऱ्याप्चर मैले प्रभुको लागि गरेको थिएँ है, अनि यसमा चाहिँ सायद हुँदैन होला भन्ने कुरो पनि मलाई लाग्यो है।
त्यतिखेर।
तर अब प्रभुको इच्छा छ भने चाहिँ प्रभुले गर्नु सक्नुहुन्छ, चङ्गाइ दिएर यो कम्प्लिट हुन्छ भन्ने हजुर मलाई लाग्यो।
हजुर।
अनि त्यसको बादमा एउटा डक्टर आएर, लेडी डक्टर आएर चाहिँ सबै हेरेर मलाई भिटामिनहरू दिनुभयो। अनि मैले धेरै कुरो पनि बारेको थिएँ, माछा मासुहरू पनि धेरै बारेको थिएँ।
हजुर।
त्यसले गर्दा पनि मलाई यो शरीरमा अलिकति अप्ठ्यारोपन भएको थियो रहेछ। अनि 1.5 वर्ष बादमा चाहिँ म चङ्गाइ भएँ है। चङ्गा भएर अनि फेरि यो मुभीहरू गर्नुपर्छ भनेर सबैलाई अब कलाकारहरू सबैलाई नै मैले हजुर भनेँ। अनि उहाँहरू पनि फेरि रेडी हुनुभयो। अनि 40% यो सुटिङ हामीले जुन गरेको थियौँ त्यो कम्प्लिट भयो। अनि प्रभुको अनुग्रहले गर्दाखेरि। अनि त्यसको बादमा हामीले फेरि यो पोस्टमा हामी गयौँ है। अनि पोस्टहरू हामीले गरेर यो 26 डिसेम्बर यो लास्ट इयर 2025 त्यसमा चाहिँ हामीले रिलिज गर्न सक्यौँ। अनि यसमा लाग्छ कि मलाई प्रभुले यो प्रभुकै मतलब कामको लागि यो बोलावटै हो जस्तो लाग्छ, किनभने कम्प्लिट भयो है। म अब धेरै खुसी छु, प्रभुलाई पनि धन्यवाद चढाउँछु। अनि यही फिल्डमा नै मेरो सायद बोलावट हो। शैतानले बाधा विघ्न ल्याए तापनि यो परमेश्वरले जुन कुरो उहाँको महिमाको लागि गर्दैछ भन्ने कुरोलाई चाहिँ उहाँले छोड्नु भएन मलाई है। अनि उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले त्याग्दिनँ भन्नुभएको छ। त्यही मैले वचनहरू मैले दावा गरेँ, धेरै वचनहरू मैले क्लेम गरेँ है। अनि त्यसको बादमा म चङ्गाइ भएर चाहिँ यहाँ आएँ। अनि मेरो बोलावट चाहिँ लाग्छ यही हजुर फिल्म क्षेत्रमा मैले प्रभुको लागि सेवा गरेर मैले जुन आफूले जानेको कुरोहरू चाहिँ गर्दै म अगाडि बढ्छु। अनि यो मात्रै होइन, यसको बादमा फेरि अरू मुभीहरू पनि निकालेर अनि जो जो परमेश्वरको जनहरू छ उहाँहरू हामीसँग जोड्नु चाहनुहुन्छ भने नि उहाँहरू जोडिन सक्नुहुन्छ है। अनि यो हामीले फिल्डहरू पनि हामीले उपलब्ध गर्छौँ उहाँहरूलाई।
हजुर।
हामी मतलब नेपाल, यो इन्डिया है, हाम्रो दार्जिलिङ नेपालको हामी एउटै प्रभुको जनहरू हौँ होइन।
हजुर हजुर।
अन्त हामी हजुर त्यो प्रकारले पनि हामी गर्न सक्छौँ।
जस्तो यो चलचित्रमा कस्तो कस्तो कलाकारले अभिनय गर्नुभएको छ?
हजुर यो चलचित्रमा त तपाईँको दार्जिलिङको वरिष्ठ कलाकारहरू हुनुहुन्छ, सबैजना मतलब क्रिस्चियन हुनुहुन्न, अन्य जातिहरू पनि हुनुहुन्छ कतिजना, तर कलाकारहरू चाहिँ एकदमै एकदमै राम्रो वरिष्ठ कलाकारहरू नै हो। र पनि हामीले अब धेरै वर्कसपहरू पनि गऱ्यौँ, किनभने त्यो सुटिङको अगाडि चाहिँ हामीले प्रि प्रडक्सनमा चाहिँ धेरै ध्यान दियौँ है।
हजुर।
अनि हामीले होमवर्कहरू धेरै गऱ्यौँ। अनि त्यसलाई अब डायलगलाई कसरी डेलिभरी गर्नुपर्छ भन्ने कुरो, यसमा डायलगहरू त बेसी त छैन, किनभने अब मुभीमा एउटा मुभिमा तपाईँलाई पनि थाहा छ सो don't tail भन्ने होइन, त्यो फर्मुला छ। अनि हामीले र पनि त्यो डायलग डेलिभरी गर्नु एउटा नाटकीय ढङ्गले नभएर चाहिँ एउटा नेचुरल हुनुपर्छ है। त्यसमा चाहिँ हामीले ध्यान पुरा दिएको छौँ। अनि फिल्ममा त धेरै हामीले मेहनत त एकदमै पुरै मेहनत गरेको छौँ, जो तपाईँहरूले अब हेरेर चाहिँ चाल पाउनुहुन्छ है।
हजुर।
हजुर कुन स्तरको भनेको छ।
जस्तो प्रकाश सर, जस्तो यो फिल्ममा पढेर आउँदा राम्रो कि अब आउने पुस्ता पनि छन् होइन, उनीहरूलाई अन the spot पनि कतिजना अब कलाकारितामा लागिरहेको हुन्छन्, तर यो क्षेत्र अभिनय सिकेर आउँदा राम्रो कि कस्तो सरसल्लाह दिन चाहनुहुन्छ आउने पुस्तालाई?
हजुर हजुर हजुर
जस्तो तपाईँले पनि सायद सिक्नुभयो होला होइन, अनुभव हजुरसँग धेरै छ, अलिकति बताइदिनुहोस् न आउने पिँढीको लागि।
हजुर हजुर। यसमा के छ भने अब पढ्नु त पढ्नुपर्छ होइन, पढ्नु त पढ्नुपर्छ, किनभने जुन क्षेत्रमा शिक्षा हामीले लियौँ भने चाहिँ त्यसलाई चाहिँ धेरै हामीले राम्रोसँग अगाडि बढाउन सक्छौँ है।
हजुर हजुर
यसमा चाहिँ मैले त मतलब पढेको पनि छु, मैले यसमा कतिवटा कुरोहरू मैले पढेको छु, पढेको भन्दा पनि मैले पढेर पनि मैले गरेँ है, पढेको भन्दा पनि पढेर पनि अब एउटा अनुभव मतलब बटुल्न सक्ने रहेछ। धेरै अब अनुभव पनि हामीले बटुल्नुपर्छ अनि शिक्षा त लिनैपर्छ। शिक्षा के कसो हो, एउटा सानोतिनो ट्रेनिङ भए पनि है, यो वर्कसपहरू छ भने त्यो गरेर पनि शिक्षा त लिनैपर्छ।
हजुर हजुर
अनि शिक्षा लिएपछि मात्रै त्यो अगाडि जुन कुरो आउँछ, जुन कुरो निस्किन्छ होइन, त्यो कुरो एकदम राम्रो भएर जान्छ।
हजुर। जस्तो यो फिल्मको सुटिङको दौरानमा होइन तपाईँले विभिन्न लोकेसनहरू प्रयोग गर्नुभयो होला, अलिकति यो सुटिङको तिता मिठा अनुभवहरू बताइदिनुहोस् न होइन।
हजुर
सुटिङ स्पोटमा निकै रमाइला कुराकानी, दुःखका कुराहरू, तिता मिठा अनुभवहरू पक्कै हुन्छन् होइन, के छन् त्यस्ता भुल्नै नसकिने क्षणहरू?
हजुर हजुर। यसमा चाहिँ कस्तो छ भने यो एउटा ऱ्याप्चर फिल्म चाहिँ एउटा घटनाले भएको कारणले गर्दा कलाकारहरू धेरै छन्, यसमा धेरै कलाकारहरू छन्। अनि जो जो कलाकारहरू उहाँहरू हुनुहुन्छ उहाँलाई एकदम सुटिङमा बोलाउनु पनि एउटा एकदम टाइम टेबल सबै मेन्टेन गरेर बोलाउनु पऱ्यो है। अब जस्तै अब 12जना कलाकारहरूले आज गर्दैछ भने कोही बेला एउटा कलाकार ढिलो आइदिने है, अरूलाई अलिकति एफेक्ट पर्ने, त्यो त अब तिता भइगयो होइन कुरोहरू।
हजुर आइदिने।
र पनि उहाँहरूले पनि अब धेरै राम्रोसँग नै अब टाइमहरूलाई पालन गरेर है आइदिनु भयो। अनि सबै राम्रोसँग नै एउटा हामीले परिवार जस्तो भएर हामीले गऱ्यौँ है। जे पाक्छ खानापिनाहरू हामीले खाँदै अनि त्यो सुटिङलाई हामीले अगाडि हामीले बढायौँ। अनि यसमा चाहिँ अब कतिपल्ट पानीहरू पर्छ, कतिपल्ट अब धेरै कुरोहरू अब के भन्नु, अब हाम्रो दार्जिलिङ खरसाङमा चाहिँ सानो ठाउँ भएको कारणले रिसोर्सेसहरू चाहिँ अलिकति कम्ती नै छ है।
हजुर हजुर।
हामीले भनेको जस्तो कुरोहरू हामीले त्यति पाउन सक्दैनौँ। अनि त्यही रिसोर्सेसको अभाव हुँदा हुँदा पनि हामीले कुनै ठाउँमा पनि हामीले कम्प्रोमाइज नगरिकन हामीले यो मुभी बनाएको छौँ। अनि त्यही धेरै अब तितोपनाहरू चाहिँ धेरै छ, मिठोपनाहरू पनि धेरै छन्।
जस्तो हजुरले भन्नुभयो यो फिल्म चाहिँ 2 घन्टाभन्दा बढी छ,
2 घन्टा 26 मिनट जस्तो। हजुर
यति लामो स्टोरी छ, कथा छ, दर्शकहरू बाँधिराख्न सक्छन् अहिले?
हजुर। अहिलेसम्म दर्शकहरूले जसले हेरिसक्नुभयो उनीहरूले चाहिँ मतलब अझै आउँछ होला भनेर हामीले पर्खेको थियौँ, मतलब हेर्दै हेर्दै सकिहाल्यो भन्ने हजुर कुरो हजुर गर्नुहुँदैछ होइन।
सक्यो।
अनि यो 2 घन्टा 26 मिनटको जुन यो स्क्रिप्ट, अब मेन त मुभीमा अब तपाईँको स्क्रिप्टै हो। स्क्रिप्ट राम्रो छ भने चाहिँ मुभी राम्रो जान्छ। स्क्रिप्टमा कहाँ के गर्नुपर्छ होइन, कसलाई कति बेला ल्याउनुपर्छ, त्यो स्क्रिप्टिङ भन्छ त्यसलाई, त्योहरू याद गर्नु, रेजोल्युसनहरू याद गर्नु पऱ्यो। घटना यो घटनादेखि अर्को घटना गर्दाखेरि मानिस चाहिँ मतलब कन्फ्युज चाहिँ नहोस् दर्शक है।
नहोस्, हजुर।
अब मतलब कहाँदेखि कहाँ जाँदैछ यो मुभीको यो कथा, अब एकपल्ट कथा मात्रै सररै गएर त्यही कथामा बाँधिएपछि चाहिँ त्यो 2 घन्टा हामीले बाँध्नु चाहिँ एकदम सकिने रहेछ।
सकिन्छ।
अनि तर अब कथै अब ल्याङफ्याङ भएपछि अब तपाईँको कहाँदेखि कता गएपछि घटना को हो, कसको आमा को हो, कसको बाबा को हो, दर्शकहरूलाई कन्फ्युज भएपछि चाहिँ अनि त्यसमा चाहिँ अब दर्शकहरूले त्यो चलचित्र चाहिँ मन पराउनु हुँदैन रहेछ भन्ने कुरो मलाई थाहा लाग्यो।
ओके।
अनि यो स्क्रिप्टमै तपाईँको 2 वर्ष त स्क्रिप्ट गर्न नै लाग्यो, यसलाई स्क्रिप्ट लेख्नुलाई 2 वर्ष लाग्यो।
हजुर।
अनि यो ऱ्याप्चरको अब घटना चाहिँ किनभने मैले सबैले सिकेर आएको हुँदैन है, जन्मदेखि नै आफैले मतलब अरू ठुलो बडाहरूको पनि हामीले उहाँहरूबाट पनि सजेसनहरू लिनुपर्छ। अनि यो ऱ्याप्चरको विषयमा चाहिँ जुन मैले बनाउने निर्णय गरेँ, पहिले चाहिँ मैले रिसर्च गरेँ है, के हो ऱ्याप्चर, कस्तो हो। अनि त्यसको बादमा चाहिँ हाम्रो ठुलो गुरुजनहरू, ठुलो ठुलो गुरुजनहरू हुनुहुन्थ्यो, मेरै पापाकै साथीहरू, उहाँलाई पापालाई पनि भाइ भन्नु हुने पास्टरहरू, अगुवाहरूलाई मैले सोधेर यो के हो, कस्तो कस्तो किसिमले हुन्छ है, किनभने यसमा चाहिँ एउटा सानो एउटा खोट पनि नहोस् अनि अरूले मतलब भन्ने मौका पनि नपाओस्, किनभने एउटा रिसर्च नगरिकन बनाएको फिल्म चाहिँ राम्रो हुँदैन है।
हजुर। हो,
अनि त्यसमा अब ऱ्याप्चरमा चाहिँ कस्तो के हुन्छ त्यो विषयलाई लगेर त्यहाँदेखि कथा बुनाइ है छ। अनि यो स्क्रिप्ट चाहिँ कम्प्लिट हुनु नै तपाईँलाई 2 वर्ष चाहिँ लाग्यो।
लाग्यो।
हजुर।
एउटा फिल्म राम्रो बन्नको लागि के के पक्षहरू चाहिँदो रहेछ?
यो हजुर फिल्ममा त हजुर धेरै नै चाहिन्छ। अब एउटा तपाईँको मेन त अब स्क्रिप्ट हो।
हजुर।
हजुर स्क्रिप्टलाई अब जीवन्त बनाउनलाई कलाकारहरू चाहियो, अब त्यही अनुसारको कलाकार चाहियो। किनभने अब एउटा बाउको रोल गर्दैछ भने अब मेरो त्यो मैले अब सम्झेँ होइन, बाउ यस्तो हुनुपर्छ भन्ने, त्यही बाउ नै अब चाहियो, त्यही बाउ नै चाहियो, यस्तो खाले बाउ, यस्तो खाले आमा, यस्तो खाले नानी, यस्तो खाले भाइ, उसको काकाको है, अब अरू मतलब मेन मेन क्यारेक्टरहरूमा चाहिँ भन्दैछु मैले।
चाहियो।
अनि त्यसको बादमा अब जीवन्त बनाउनलाई त्यो एउटा राम्रो क्यारेक्टरहरू चाहियो, त्यहाँदेखि वर्कसप गर्नु पऱ्यो उहाँहरूलाई कस्तो किसिमले तपाईँको सिन यो हो है। अब सुटिङ स्पटमै गएर यो तपाईँले यो डायलग बोल्नुहोस्, यो तपाईँको हो भनेर त भएन। त्यसमा तपाईँले यो बोल्नु हुँदैछ, यो चाहिँ किन बोल्नु हुँदैछ तपाईँले है, यसको अगाडिको सिन कस्तो छ, पछाडिको सिनमा के हुँदैछ, त्यो अनुसार गरेर चाहिँ अनि वर्कसपमा चाहिँ पुरा ध्यान दिनुपर्छ। किनभने तपाईँको यो सुटिङ त केही सुटिङ केही छैन, सुटिङको अगाडि हामीले जति मेहनत गर्छौँ, प्रि प्रडक्सन हामीले जति मतलब होमवर्कहरू गर्छौँ, सुटिङ गर्न सजिलो पर्छ।
हजुर हजुर हो।
अनि त्यसमा हामीले अब वर्कसपहरू पुरा गऱ्यौँ। अनि त्यसको बादमा फेरि कुन कुन लोकेसनहरू हामीले गर्नुपर्छ त्यो हामीले त्यो रेडी गऱ्यौँ। अनि त्यसको बादमा चाहिँ फेरि कलाकारहरूले कस्तो किसिमको अब ड्रेस लगाउनु, ड्रेसमा पनि हुन्छ होइन, अब कस्ट्युममा पनि हामीले ध्यान दिनुपर्छ। अब एउटा प्रचारक भएर, अब एउटा प्रभुको जन भएर जस्तोसुकै कस्ट्युम लगाएर पनि भएन होइन। अनि कस्ट्युम यस्तो हुन्छ, अब एउटै घरमा तपाईँको दुईजना दाजुभाइ छ भने उसको दाजुको चाहिँ हिस्ट्री के छ, ब्याकग्राउन्ड के छ होइन, बानी बेहोरा के छ, अनि त्यो अनुसारको कस्ट्युम हुन्छ। अर्को दाजुको कस्तो छ, किनभने एउटै घरको दाजुभाइ भिन्न भिन्नै किसिमको हुन्छ है, मतलब स्लो बोल्ने हुन्छ, कोही छिटो बोल्ने हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसमा ध्यान दिएर हामीले गऱ्यौँ।
हजुर
अनि त्यसको बादमा चाहिँ सुटिङ हुन्छ। सुटिङमा पनि अब तपाईँको एउटा एङ्गलहरू पनि सबै लगाएर, किन यो एउटा क्लोजअप दिएपछि तपाईँको क्लोजअप किन दिएको होइन, त्यो पनि माने हुनुपर्छ नि त। त्यसमा तपाईँको त्यो त्यसै मतलब क्लोजअप दिएर त्यसै तपाईँको लङ सर्ट दिएर गरेर त हुँदैन नि, एउटा त्यसको पनि छ तपाईँको, त्यसको पनि त्यो शिक्षा लिनुपर्छ।
हो
किन चाहिँ हामीले त्यो लङ सर्टमा यो सर्ट चाहिँ किन लङ सर्टमा हामीले देखाउँदैछौँ, यो चाहिँ किन क्लोजअपमा देखाउँदैछौँ, अनि त्यो हजुर सबै गरेर चाहिँ त्यसको बादमा अब पोस्टमा आयो। पोस्टमा आएपछि चाहिँ फेरि आफै बस्नु पऱ्यो, किनभने आफै बसेन भने चाहिँ कस्तो हुन्छ भने त्यो एडिटरले त गरिदिन्छ, तर फेरि कता अर्कैमा पुगेको हुन्छ क्या।
हजुर पुग्यो हुन्छ।
हजुर, कुन सर्ट हाल्नुपर्ने हो, कुन काट्नुपर्ने हो, त्यो गरिसकेपछि त्यसको बादमा तपाईँको भोइस डबिङ हामी गर्नुपर्छ। भोइस डबिङ गरेपछि त्यसको बादमा फेरि ब्याकग्राउन्ड म्युजिकले ध्यान दिनुपर्छ। ब्याकग्राउन्ड म्युजिकले चाहिँ सिनलाई एकदमै उठाउँछ है। त्यो ब्याकग्राउन्ड म्युजिक कहाँ दिनुपर्छ, कस्तो फिल्डमा दिनुपर्छ, त्योहरू सबै हामीले त्यसको ज्ञान हुनुपर्छ। अनि ब्याकग्राउन्ड म्युजिक गरिसकेपछि चाहिँ त्यहाँदेखि फेरि हामी बसेर एकपल्ट हेर्छौँ मुभीलाई, अझ कहाँनिर साउन्ड ज्यादा भएको छ, कहाँ चाहिँ म्युजिकले यो डाइलगलाई छेकेको छ होइन, छेक्नु भएन त्यो पनि, अन्त कहाँ फेरि म्युजिक बढी भएको छ, कहाँ म्युजिक त्यसै मतलब बेकारमा आएको छ होइन, हजुर त्योहरू पनि याद गरेपछि चाहिँ त्यो सबै गरेपछि चाहिँ एउटा मतलब असल मुभी हजुर फिल्म बन्छ।
हजुर एउटा फिल्म बन्छ।
हजुर,
ओके, आदरणीय श्रोता, कार्यक्रम वरदानमा हुनुहुन्छ र कार्यक्रम वरदानमा आज हामीसँग कलाकार, फिल्म निर्देशक, निर्माता, सङ्गीतकार प्रकाश छेत्रीजी हुनुहुन्छ, जो दार्जिलिङबाट हुनुहुन्छ र नेपाली भूमिमा पनि उहाँ आफ्नो चलचित्र लिएर आउनुभएको छ। र यो चलचित्र कहाँ कहाँ देखाउनु भयो र अब कहाँ कहाँ देखाउँदै हुनुहुन्छ?
हामीले तपाईँको दार्जिलिङ भेगमा देखायौँ, अनि यता खरसाङमा त्यहाँनिर हामीले देखायौँ। अन्त अहिले चाहिँ हामी यहाँ नेपालमा आएका छौँ, काठमाडौँमा। अनि काठमाडौँमा पनि हाम्रा विश्वासीहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ चाहिँ तपाईँको हलमा त्यति पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ हामी चर्चमै हामी जति इच्छुक हुनुहुन्छ उहाँहरूसँग, गुरुबाबुहरूसँग कुरा गरेर चाहिँ हामीले हजुर देखाउने हामी प्रयास।
यो शनिबार पनि तपाईँ कहीँ देखाउँदै हुनुहुन्छ सर?
हजुर, हाम्रो चन्द्रगिरीमा उहाँ हाम्रो डेभिड सरले मिलाउनु भएको छ, सायद धार्मिकता महिमा मण्डली होला, हजुर त्यहाँनिर हामीले देखाउँदैछौँ।
त्यहाँ यो शनिबार देखाउँदै हुनुहुन्छ।
हजुर, अनि अरू अरू ठाउँमा पनि यो काठमाडौँकै भेगहरूमा अरू अरू ठाउँमा पनि कुराकानीहरू भइरहेको छ। अनि हामी सायद यहाँनिर एक महिना जस्तो चाहिँ हुन्छौँ होला।
अच्छा,
अनि एक महिना जस्तोमा चाहिँ कति हुन्छ हामीले देखाएर पछि फेरि के गर्नुपर्ने हो हामी फेरि त्यसलाई हामी सल्लाह गर्छौँ।
जस्तो प्रकाश सर, अब यो फिल्म त लगानी गरेर तपाईँले बनाउनु भएको छ होइन, लगानी कति लाग्यो र लगानी हाम्रो मार्केट पनि सानो छ, कसरी उठाउनुहुन्छ?
हजुर हजुर, अब लगानी भन्दा पनि तपाईँलाई म चाहिँ के चाहन्छु भने सबैले हेरोस् होइन। अब लगानी त अब धेरै मतलब लगानी भन्दा पनि मेहनत चाहिँ धेरै छ यसमा।
हजुर।
हजुर, लगानी त अब त्यो मतलब एउटा फाइनेन्सियल कुरा आयो होइन, त्यो पनि मैले आफैले जुटाएर बिस्तारै बिस्तारै गरेको। अब कसै यसमा तपाईँको प्रड्युसरहरू कोही छैन, निर्माताहरू है। अनि यसमा चाहिँ आफैले नै मैले आफ्नै बलबुताले गरेको। अनि लगानी त अब धेरै नै लाग्यो, किनभने एउटा म्युजिक भिडियो सानो बनाउँदा त लगानी लाग्छ है, यसमा चाहिँ लगानी लागेको छ। त्योभन्दा पनि मेहनत चाहिँ हजुर धेरै नै लागेको छ। अनि यो चाहिँ सबै विश्वासीहरूले नै हेरोस् भन्नु म चाहन्छु। जस्तो प्रकारले हाम्रो हलमा पनि नदेखाएर स्थानीय तहमा पनि हामीले देखाउने प्रयासहरू गर्दैछौँ। अन्त सबैले नै हेऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हजुर मेरो धारणा छ।
हजुर, जस्तो तपाईँ लामो समयदेखि यो कलाकारितामा हुनुहुन्छ होइन, कहिलेकाहीँ यस्तो मोड आयो किन यो क्षेत्र रोजेछु भन्ने जस्तो आयो कि आएन?
हजुर, त्यस्तो त मलाई आएन, किनभने पहिलादेखि नै म यसमा त इन्ट्रेस्टेडै हो। अन्त जो काम आफ्नो मतलब इन्ट्रेस्टमा गरेको छ भने चाहिँ प्रभुले पनि सहायता गर्नुहुन्छ अनि प्रभुको महिमाको लागि गरेको छ भने चाहिँ उहाँले धेरै सहायताहरू गर्नुहुन्छ। र पनि अब कति बेला त्यो बन्दैन होला भन्ने चाहिँ मलाई त्यो जब म बिरामीको अवस्थामा थिएँ है, रोजेछु भन्ने चाहिँ होइन, तर यो पिक्चर चाहिँ हुँदैन होला, अब कम्प्लिट हुँदैन होला, म सक्दिनँ होला भन्ने हजुर त्यो चाहिँ हजुर मलाई आएको थियो।
लागेको
हजुर, यसमा एउटा मैले भने नृत्य पनि छ है, ग्रुप डान्स छ, नानीहरूले गरेको छ। अनि त्यो डाली डाली भन्ने गीत छ, त्यो पनि मैले नै लेखेको अनि सङ्गीत पनि मैले दिएको।
लेख्नु
अनि स्वर चाहिँ हाम्रो मन्जना राई, हजुर मन्जना सुन्दास पहिला थियो, अहिले चाहिँ उहाँ राईसँग विवाह भएर चाहिँ मन्जना राई भन्ने यो तोरी फुल्यो तोरी बारीमा भन्ने गाउनुभएको छ, उहाँ नै हुनुहुन्छ स्वर दिने।
गाउने। ओके, धेरै धेरै धन्यवाद श्रोता र हाम्रो दर्शकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ।
हजुर
हामी फिल्म स्वर्गीय यात्राका निर्देशक प्रकाश छेत्रीजीसँग कुराकानीमा जोडिरहेका छौँ र फिल्म क्षेत्रका तिता मिठा अनुभवहरू उहाँले हामीलाई सेयर गरिराख्नु भएको छ। र यतिखेर कति मण्डलीले फिल्मलाई होइन सपोर्ट गर्दैनन्, सपोर्ट गर्दैनन् भन्नाले चर्चभित्र फिल्म देखाउन मिल्दैन भन्ने पनि धेरै छन् होइन।
हजुर।
तपाईँले पनि कतिचोटि भोग्नुभयो होला यो कुरा, के भन्न चाहनुहुन्छ?
चर्चभित्र भन्दा पनि हाम्रो उता त चर्चमा त हामीले देखायौँ हलहरूमा देखाउनु मिल्छ उता।
हजुर,
अनि हाम्रो अन्य जातिहरूले पनि मतलब हेर्छ, हजुर हेर्नुहुन्छ।
हेर्नुहुन्छ,
अनि चर्चभित्र भन्दा पनि अब चर्चभित्र चाहिँ अब फिल्म तपाईँको चलचित्र पनि त्यस्तै किसिमको हुनु पऱ्यो होइन।
हुनु पर्यो,
अब एउटा लभ स्टोरीहरू भयो, चर्चभित्रै त्यो नराम्रो कुरोहरू खाएकोहरू कतिवटा त्यस्तो हुन्छ। अब त्यसमा चाहिँ अप्ठ्यारै हुन्छ त्यस्तो चर्चभित्र देखाउनलाई है। अनि अब चर्च एउटा आराधना गर्ने ठाउँ हो है।
ठाउँ हो,
अनि त्यस्तै किसिमको हजुर मतलब मुभीहरू चाहिँ देखाउन सकिन्छ हजुर।
सकिन्छ। हजुर, हेरेर सेन्सर गरेर।
तर त्यो चाहिँ अब हेरेर, हजुर हजुर हेरेर गुरुजनहरूले हेरेर पहिला हेरेर त्यो पनि गर्नु सकिन्छ त्यस्तो हो।
तर कतिजना त यस्तो पनि हुनुहुन्छ नि, फिल्म हेर्नु हुँदैन भन्ने समुदाय पनि हुनुहुन्छ नि।
होइन, त्यो फिल्म हेर्नु हुँदैन भन्ने कुरो त होइन, किनभने अब फिल्म त जिजस फिल्म होइन बनेको छ, त्यो त सबैले सबै विश्वासीहरूले नै हेरेकै हो होइन। त्यही किसिमको अझै चाहिँ बनिनुपर्छ। अब चलचित्र चाहिँ अब बाहिरकोलाई अब टक्कर दिनुलाई होइन, बाहिरको जस्तो डान्स छ, कपडाहरू कस्तो किसिमको लगाएको छ, त्यही किसिमले पनि हामीले अब यता हाल्यौँ भने चाहिँ त्यो चाहिँ अप्ठ्यारो पर्छ होइन।
हजुर, अप्ठ्यारो हुन्छ।
अनि त्यो अब लभ स्टोरीहरू हुन्छ, अब त्यही किसिमकै हामीले उता हेरेर उताको जुन अब सांसारिक लभ स्टोरी छ त्यो पनि यता हामीले समावेश गऱ्यो भने चाहिँ हजुर त्यो चाहिँ अलिक अप्ठ्यारै पर्छ। तर फिल्मले जसले चाहिँ अब शिक्षा दिन्छ होइन, जसले चाहिँ एउटा यो हाम्रोमा चाहिँ तपाईँको यो ऱ्याप्चरको मात्रै यसले सन्देश नदिएर चाहिँ यसले चाहिँ सोसियल मेसेजहरू पनि दिएको छ, जस्तै ड्रग्सको बारेमा छ, फोनको बारेमा अहिले जेनजी पुस्ताले फोन कस्तो किसिमले चलाइरहेको छ है, त्यो विषयमा पनि छ।
हजुर, चलाएर
अनि त्यो विषयमा पनि हामीले त्यो कथाहरूलाई, त्यो उपकथा भन्छ त्यसलाई चाहिँ है, त्यहाँ हामीले समावेश गरेका छौँ। अनि त्यही किसिमले मुभी हेर्नुपर्छ, तर शिक्षा लिनु पऱ्यो, अन्त हृदयलाई झकझकाउने हुनु पऱ्यो। अनि त्यो मुभी हेरेर चाहिँ मानिसले केही न केही एउटा डिसिसन, हजुर सन्देश पाउने, एउटा डिसिसन लिने होइन।
सन्देश पाउनु पर्यो।
हामीले ए यो मुभी हेरेर चाहिँ मलाई यस्तो भयो, हृदयमा मैले आशिष पाएँ होइन, अनि मैले यो कुरो मैले नगर्नु पर्ने थियो, अनि प्रभुको लागि आगमनको लागि तयार हुनुपर्ने रहेछ। हामी विश्वासीहरू चर्च गएर मात्रै हुँदैन रहेछ है, हामीले प्रभुको लागि एकदम प्रभुको लागि सबै हामीले आफै बाँचेर अरूलाई पनि बचाएर हामीले यसरी गर्नुपर्ने रहेछ भने एउटा सन्देश चाहिँ चलचित्रले दिएको हुनुपर्छ।
ओके,
अनि हजुर त्यो हेर्नु चाहिँ एकदमै हजुर राम्रो।
अब प्रकाश सर, म तपाईँलाई छोटो चारवटा क्वेसन गर्नेछु र यतिखेर भने तपाईँलाई म बाल्यकालतिर फर्काउन चाहन्छु।
हजुर हजुर
जतिखेर तपाईँ एउटा लगभग 12 वर्षको हुनुहुन्थ्यो होइन, त्यतिखेर जस्तो जब तपाईँ बाल्य अवस्थामा हुनुहुन्थ्यो, आमा बुवाको नजरमा तपाईँ कस्तो बच्चा हुनुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर। त्यतिखेर चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने बुबा स्ट्रिक्टै हुनुहुन्थ्यो है। अनि त्यो नराम्रो कुरोतिर चाहिँ म लागिनँ, मेरो दाजु पनि लाग्नु भएन। हामीलाई म क्लास 4 पढ्दाखेरि नै उहाँले मलाई सङ्गीतको टिचरकोमा लगेर सुम्पिदिनु भएको थियो। अनि क्लास 4देखि नै मैले सङ्गीत सिकेको हो।
हजुर,
अनि त्यो सङ्गीतहरू सिकेको। अनि हाम्रो चर्चकै वातावरण भएको कारणले गर्दाखेरि, हाम्रो चर्च कम्पाउन्डमै बसेको कारणले गर्दाखेरि त्यो बाहिरको त्यो त्यति हजुर साथी सङ्गत पनि गरेँ, हजुर गरेँ, तर अब एउटा चर्चकै राम्रो सङ्गतहरू नै हजुर पाएँ।
सर्कलहरू।
अनि त्यसमा त्यो बाहिरको कुरोहरू मतलब हामीले गऱ्यौँ त्यस्तो।
हजुर, तपाईँ आमा बुवाको नजरमा कस्तो छोरा हुनुहुन्थ्यो?
हजुर हजुर, अब आफैले त आफैलाई राम्रै भन्छ सबैले होइन। हजुर, म पनि अब हजुर राम्रै होला।
राम्रै छोरा हुनुहुन्थ्यो। शिक्षकहरूको नजरमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
हजुर, शिक्षकमा हजुर राम्रै थियो। अनि हजुर पढ्नुमा पनि म हजुर राम्रै थिएँ। पढ्नुमा लेख्ने विषयमा चाहिँ म धेरै इन्ट्रेस्ट गर्थेँ होइन लेख्नुमा, अनि पढ्नुमा पनि म हजुर ठिकै थिएँ, राम्रै थिएँ।
साथीभाइको नजरमा?
साथीभाइको नजरमा चाहिँ अब राम्रो साथीहरूको नजरमा त ठिकै थिएँ। अब अरूले यसो जाउँ उसो जाउँ भन्ने अब उनीहरूले भन्छ होइन, अब त्यसमा चाहिँ म नमान्दाखेरि अब उनीहरूको नजरमा अब म अब उनीहरूको हजुर नराम्रै होला।
नराम्रै थियो।
हजुर
लगभग अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन।
हजुर।
धेरैले यतिखेर गुड न्युज एफएम र गुड न्युज टेलिभिजनलाई हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक र श्रोतालाई?
यो गुड न्युज एफएम जुन उहाँहरूले सुरु गर्नुभएको छ है, अहिले धेरै वर्ष भयो। यो सुनेर धेरै मतलब सुसमाचार प्रचारहरू हुन्छ होइन। मानिसहरूले अब एफएम मतलब सुन्छ, गाउँ बस्तीतिर अरू ठाउँहरूतिर पनि सुन्छ। हामीले पनि यो दार्जिलिङमा पनि यसको नाम त छ, गुड न्युज एफएम हामीले धेरै मतलब सुनेको है, पहिल्यैदेखि हामीले सुनेको। अनि यो जुन तपाईँहरूले योद्वारा परमेश्वरको मतलब सेवाकाईहरू गर्नुहुँदैछ, परमेश्वरको महिमा गर्नुहुँदैछ, अनि परमेश्वरको सबै राज्यको लागि कामहरू गर्नुहुँदैछ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई अनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि जति दर्शकहरू छ उहाँहरूलाई पनि भन्न चाहन्छु, गुड न्युज एफएम तपाईँहरू सुन्नुहोस्, साथीभाइहरूलाई भन्नुहोस् है, यसमा यस्तो किसिमको गीतहरू, एउटा प्रेरणादायक सन्देशहरू अनि तपाईँलाई राम्रो कुरोहरू गर्ने अनि परमेश्वरको नजिक लाने यो किसिमको यो च्यानल छ है, एफएम छ। अनि त्यसमा तपाईँहरू सबैजना सुन्नुहोस् अनि हेर्नुहोस् भन्ने हजुर त्यही चाहन्छु म।
धेरै धेरै धन्यवाद प्रकाश छेत्रीजी, हजुरले आफ्नो व्यस्त समय दिनुभयो। तपाईँलाई गुड न्युज एफएमको तर्फबाट यो चलचित्रको सफलताको शुभकामना भन्न चाहन्छु र यो जुन उद्देश्यको साथ तपाईँले यो चलचित्र बनाउनु भएको छ, प्रत्येक उद्देश्य पुरा भएको होस्, यही शुभकामना।
हजुर हजुर हुन्छ हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबै टिमलाई नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो। अनि जुन किसिमको आज भयो कार्यक्रमहरू है, यसमा तपाईँले परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ है। अनि यसको लागि तपाईँहरू सबैलाई नै धन्यवाद, परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय श्रोता, कार्यक्रम वरदानमा आज फिल्म निर्देशक, सङ्गीतकार, निर्माता प्रकाश छेत्रीजीसँग कुराकानी भयो र उहाँले भर्खरै इसाई चलचित्र स्वर्गीय यात्रा तयार पार्नु भएको छ र तपाईँले पनि हेरेर आत्मिक लाभ उठाउनुहोला र जहाँ जहाँ यो फिल्म अब सो हुँदैछ नजिक गएर हेरिदिनु होला भन्न चाहन्छु। र आजका पाहुना प्रकाश छेत्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र क्यामेराम्यान सुजन घिमिरे र प्राविधिक मित्र सन्ध्यालाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म प्रस्तोता कुमार अब्राम र आजका पाहुना प्रकाश छेत्री पनि बिदा हुन्छौँ। धन्यवाद। जय मसीह। नमस्कार।